ल आजको भिडियोमा चाहिँ हैन हामी हैन पाठ 3 को वृद्धि र ह्रासको हैन अभ्यास 3.2 कोबाट गर्नेछौँ र तिमीहरूले यो प्रश्न हैन किताबमा पनि हेर्न सक्छौ। ल अब 1 नम्बरको हैन के हेरौँ है के छ कमा यदि कुनै सामानको हैन सुरुको मूल्य रु पी हैन र वार्षिक ह्रास दर के अरे आर प्रतिशत छ भने टी वर्षपछिको मूल्य पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। अब यो हामीलाई त सजिलो छँदैछ हैन, अगाडिको हैन भिडियोमा हामीले यसको छलफल गरेको छौँ हैन ह्रास सम्बन्धी हैन, त्यहाँ गएर पनि हेर हैन। हेर के छ भने कुनै सामानको हैन सुरुको मूल्य यदि पी छ भनेर अगाडि हामीले के भन्छ सुरुको मूल्य के भन्दाखेरि भी जिरो हैन, ह्रास दर त आर प्रतिशत भइसकेको छ हैन। टी वर्षपछिको मूल्य सुरुको भी जिरो भएपछि अनि टी वर्षपछिको मूल्यलाई के भनेको थियो भने यहाँ भिटी भनेर गरेको थियौँ नि हैन। अब यहाँ पी हैन भनिसकेपछि अब हामीले यहाँ भी जिरो ठाउँमा पी लेखेर हैन अनि पछि के अरे टी वर्षपछिको मूल्यलाई के अरे पिटी पनि मानिन्छ भनेर भन्थ्यो नि हैन। यहाँ अब पी भनेको कारणले गर्दाखेरि के हुनु पर्यो भने टी वर्षपछिको हैन मूल्य पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेपछि अब के लेखौँ टी वर्षपछिको, ल मैले डाइरेक्ट लेखेँ ल हैन, टी वर्ष हैन वर्ष पछिको मूल्य, अब टी वर्ष पछिको मूल्य हैन टी वर्ष पछिको मूल्य के भन्यो भने पिटी हैन, यहाँ भिटी भने जस्तै हैन, यहाँ पिटी भनेर सकेपछि अब पिटी बराबर के सुरुको मूल्य कति छ अरे पी, सुरुको मूल्य हुन्छ पी हैन। त्यसपछि के गर्नु पर्यो ह्रास दर भनेको कारणले गर्दाखेरि 1 माइनस अनि ह्रास दरका मुनि के अरे 100 गरेर अनि यहाँ टी गरेर यति गरिसकेपछि सकियो हामीलाई हैन। पछि एक्जाममा पनि आउन सक्छ यसरी नै सूत्र लेख्नुहोस् भनेर आयो भने ह्रास दरको सूत्र के हुने यो हैन, टी वर्षपछिको मूल्य पिटी, सुरुको मूल्य पी भयो हैन, 1 माइनस आरको मुनि 100 भनेर अनि पावर टी भनेर सकिएको हैन। एकको क सूत्र मात्रै लेख्यो भनेको कारण यति सकिएको हैन। अब खमा हेरौँ के भनिरहेछ, खमा लेख्छु ल म हैन। ल टी वर्षपछिको मूल्य कति छ भन्दाखेरि यहाँ भिटी भनेर लेखिरहेको छ हैन। टी वर्षपछिको मूल्य भिटी बराबर हैन भी जिरो हैन 1 माइनस आर कमनी 100 अनि पावर टी भनेछ मा आरले के जनाउँछ भन्दा आर कहाँ छ भन्दा यहाँ यो माइनस आएपछि हामीले के सम्झिनु पर्यो भनेर हामीलाई थाहा छ हैन। यो ह्रास दर हुँदाखेरि यहाँ माइनस हुन्छ भन्दाखेरि हैन, प्लस थियो भने के हुन्थ्यो भन्दाखेरि हैन हामीलाई थाहा छ वृद्धि दर भनेर। अब यो के भन्दा आरले के जनाउँछ भनेर भन्दाखेरि अब हामीले आरले के जनाउँछ भन्नु पर्यो ह्रास दर जनाउँछ भन्नु पर्यो हैन। आरले हैन के जनाउँछ अरे ह्रास दर भनेर यसो आरले ह्रास दर जनाउँछ, प्रति वर्ष कति अरे ह्रास दर जनाउँछ। अब यहाँ टी वर्षपछिको मूल्यमा यसो भनेर मा टीले के जनाउँछ भन्दाखेरि समय जनाउँछ भन्नु पर्यो, भी जिरोले के जनाउँछ भन्दाखेरि सुरुको मूल्य जनाउँछ भनेर लेख्नु पर्यो हैन। अब हेरे त्यही भएर यो मैले हैन क र खको यति मात्रै भएको कारणले गर्दाखेरि हैन यहाँ मैले लेखिसकिहालेँ हैन। अब दुईको हेर, अब दुईमा के भनेको छ हेरौँ, तिमीहरूले किताबमा पनि हेर्न सक्छौ हैन। अब दुईको क ल भन्दाखेरि रामले हैन रु 500 ए 5000 पर्ने एउटा घडी कति अरे रु 5000 पर्ने एउटा घडी एक वर्षपछि हो, समय हामीले थाहा पाइयो हैन, एक वर्षपछि 7% हैन ह्रास कट्टी गरी बेच्यो भने ह्रास रकम कति होला भनेर भनेको छैन। अगाडि भिडियोमा पनि हामीले पढेको छौँ ह्रास रकम हैन, ह्रास भएको मूल्य पत्ता लगाउँदाखेरि हामीले के गरेको थियौँ भन्दाखेरि अब हेर यो याद गर्नु पर्यो अरे ह्रास कट्टी भएको ह्रास भएको रकम भन्दाखेरि हैन ह्रास रकम भनेर हामीले डाइरेक्ट गर्दा पनि हुन्छ अरे ह्रास रकम भनेर यसरी ह्रास रकम कति होला भन्दाखेरि ह्रास भएको रकम भन्दाखेरि अनि यसलाई भी अनि डी डिप्रिसिएसन भनेर यसरी भिडी भनेर गर्दा हुन्छ, नत्र ह्रास रकम बराबर लेख हैन, सङ्केतमा हामीले भिडी भनेर हैन अगाडि पढेको थियौँ हैन, त्यो हेर्दाखेरि थाहा पाइहाल्छ। डाइरेक्ट सूत्र हामीलाई थाहा छैन। अब हेर रामले रु 5000 पर्ने एउटा घडी भने ओहो यो भनेर हामीले ह्रास रकम भनेर चाहिँ यो बराबर वाट भनेर हामीले हैन यो भनेर लेख्यो हैन। ल यहाँ सूत्र मैले लेख्न खोजिरहेको थिएँ हैन, तर मैले यो पहिले यो अलिक लेख्न बिर्सेछु क्या हैन। ल।
ह्रास रकम भिडी बराबर भनेर एकैचोटि यो यस्तो छिटो छिटो गर्न आँटेको रहेछु क्या होइन। रामले रु 5000 पर्ने एउटा घडी एक वर्षपछि भन्दाखेरि ल घडीको सुरुको मूल्य भनौँ न, घडीको होइन सुरुको मूल्य, सुरुको होइन मूल्य होइन 5000 पर्ने एउटा घडी भनेपछि घडीको सुरुको मूल्य भनेर के लेखेँ ल भी जिरो होइन, पी लेख्दा पनि पाइन्छ भनेर होइन भनिन्छ होइन, पी सङ्केत गऱ्यो भने होइन भरे सूत्रमा पी लाउनु पऱ्यो होइन। भी जिरो भएपछि भी जिरो बराबर कति हुने त रु 5000। यो सजिलो छ भने त होइन, तिमीहरूले होइन गर्दा पनि भइहाल्छ है, प्र्याक्टिस गर्नै पऱ्यो आफूले होइन। एक वर्षपछि भन्दाखेरि अब यहाँ समय होइन, समय होइन टी बराबर कति एक वर्ष भयो। ल अब ह्रास 7% ह्रास कति भनेपछि होइन प्रतिशतमा आएपछि यो के भयो भने त ह्रास भएको कारणले गर्दा ह्रास दर होइन भनेर आर बराबर होइन कति 7% भयो भने ह्रास रकम कति होला भने यो 5000 पनि लेखिसकेँ होइन, एक वर्ष भनेर यहाँ समय भने लेखिसकेँ, ह्रास दर भने यो लेखेँ, ह्रास रकम भिडी बराबर वाट, अहिले यहाँ लेख्नु पर्दैन होइन, भिडी बराबर वाट लेख्दा भइहाल्थ्यो। ल मैले यहाँ लेखिहालेँ, ठिकै छैन। अब हामीलाई थाहा छ अथवा सूत्र अनुसार होइन हामीलाई थाहा छ विनो भनेर लेख्दा पनि भइहाल्यो होइन, इङ्ग्लिसबाट लेख्नेलाई पनि यो सजिलो भइहाल्यो नि होइन, इङ्ग्लिसबाट लेख्नेलाई पनि होइन अब लेख्न आइहाल्छ नि, यसलाई इङ्ग्लिसबाट लेख, सुइसी लेख होइन लेख, अनि यो अङ्कहरू त हिसाब गर्ने त एउटै हो। अब फर्मुला हेर है, अब हामीलाई थाहा छ भनेर कि ह्रास रकम कति भन्दाखेरि अब हामीले ह्रास रकम भनेर डाइरेक्ट गर्नु पनि सकिन्छ भनेर भिडी बराबर अब डाइरेक्ट गर्दाखेरि हाम्रो चक्रीय ब्याज होइन वृद्धि भएको रकममा अलिकति फरक छ हेरौँ यहाँ भी जिरो हुन्छ सबैमा होइन। त्यसपछि के गरिन्छ भने यसरी गरिन्छ होइन, अगाडि भिडियोमा पढिन्छ 1 लेखिन्छ अगाडि, यहाँ चाहिँ माइनस गरिन्छ अनि के अरे 1 माइनस are का मुनि 100 अनि टी गरेर यसरी गरेर गरिन्छ। हो यो सूत्र हो होइन। अगाडि हामीले होइन वृद्धि भएको रकममा कसरी गरेको थियौँ भन्दाखेरि होइन वृद्धि भएको रकममा होइन पी गरेको थियौँ होइन, वृद्धि भएको रकम बराबर गरेर होइन पी गरेको थियौँ, यसो गर्थ्यौँ होइन। अनि के अरे यो 1 plus R by 100 power T यो चाहिँ अगाडि लेखिन्थ्यो, यति चाहिँ के अरे 1 प्लस are भाग 100 पावर टी गरिन्थ्यो, अनि 1 माइनस नलेखेर यहाँ के छ माइनस 1 गरेर यसरी गर्थ्यौँ। अथवा चक्र ब्याजमा पनि यस्तो पढेको थियौँ हामीले होइन, चक्र ब्याजमा पनि यस्तो पढेको थियौँ। अनि वृद्धि भएको रकममा पनि के अरे यस्तै पढ्यौँ। तर यहाँ चाहिँ के हुँदैछ माइनस 1लाई चाहिँ के अरे नलेखेर पछाडि नलेखेर के अरे अगाडि 1 लेखेर होइन प्लसको 1 लेखेर अनि मात्रै त्यसमा घटाएर होइन माइनस गरेर होइन यसै लेखिन्छ है ह्रास रकम। त अहिले आएन भने भिटी निकालेर गर्दा पनि भइहाल्यो नि, एक वर्षपछिको कति हुन्छ मूल्य त्यो भिटी निकालेर गर्दा पनि हुन्छ क्या होइन। अहिले फेरि म गरिदिन्छु होइन। अब हेरौँ है भी जिरो भनेको सुरुको मूल्य होइन 5000 भयो होइन, 5000 भयो होइन भनेपछि अब गरेपछि 1 भइहाल्यो। अब यो सूत्र यति जानिसकेपछि होइन कति फरक छ भन्दा यसमा मात्रै यहाँ यो यति मात्रै फरक छ भन्नु पऱ्यो होइन। यो त अब ह्रासको भनेको माइनस हुन्छ भने थाहा नै छैन हामीले। 1 माइनस are भनेको कति 7 का मुनि 100 कति छ भने त 1 छ। हो यस्तै भएपछि अब भइहाल्छ होइन। हेर 5000 छ होइन, यसो गर्नु पऱ्यो होइन। 1 माइनस यो भनेको त यो 1 नलेख्दा पनि हुन्छ होइन। अब अहिले अब यति गर्दाखेरि कति हुन्छ अब हेरौँ क्यापिटल कहाँ छ यो त होइन। अब हेरौँ 1 माइनस होइन 1 माइनस यो पहिले गर्नु पऱ्यो होइन, माइनस 7 का मुनि कति अरे 100 गरेपछि कति आयो 0.93 आयो। 0.93 आएपछि होइन यति गरेपछि यो 1 त नलेख्दा पनि हुन्छ होइन। 0.93 आइसकेपछि होइन यस्तो भयो। अब यसमा यो घटाइदिउँ होइन 5000मा, अनि अब यो घटाएपछि कति आउँछ हेरौँ है। यहाँ कति 0.93 छैन, अब 1मा घटाइदिउँ न 1 माइनस 0.93 कति आयो 0.07 आयो। 0.07 आयो। अब 0.07मा यो 5000 गुणन गर्नु पऱ्यो कति 350 कति भएछ ह्रास रकम कति अरे रुपिज कति अरे 350 भएछ अरे। अब ह्रास भएको रकम कति रहेछ भन्दाखेरि 350 रहेछ भनेर।
यदि यो लेखेर होइन यहाँ -1 भएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि 0.93 हुन्थ्यो, अनि माइनसको 1 हुँदाखेरि यो के अरे माइनसमा आउँथ्यो क्या, बुझ्यो? यो 1 माइनस चाहिँ होइन यता माइनसको यही सूत्र जस्तै यहाँ भी जिरो अनि 1 माइनस आरको पनि 100 माइनस 1 गरेको थियो भने यसो गर्दा 0.93 आउँथ्यो, अनि फेरि -1 हुन्थ्यो, यसमा यसो घटाउँदाखेरि माइनसको 0.07 हुन्थ्यो, अनि यहाँ चाहिँ के अरे माइनसमा आउँथ्यो क्या। त्यो भएर के गर्नु पर्यो भने 1 माइनस गरेर चाहिँ अगाडि राख्नु पर्यो ल। अनि यसरी 0 कति अरे 0.07 आउँछ होइन, प्लसमा आउँछ। यो र गर्दा कति रुपिस 350 आउँछ, यो पोजिटिभमा आउँछ। त्यो ह्रास रकम चाहिँ कति रहेछ भन्दाखेरि 350 रहेछ। घडीको सुरुको मूल्य यति रहेछ होइन, एक वर्षपछि चाहिँ कतिले घट्दो रहेछ भन्दाखेरि 350ले घट्दो रहेछ अरे। अब यसलाई होइन, अब हामीलाई यो आएन भने हामीले ल यो त भइहाल्यो होइन, अथवा भनेर होइन अर्को तरिकाले गर्दा पनि हुन्छ। अथवा अर्को तरिका भन्दा भिटीबाट क्या, यो नगरिकन होइन, यो सूत्र पनि जान्दैन भने त हामीले यो थाहा छ होइन, एक वर्षपछिको मूल्य भनेर भिटी भनेर हामीलाई थाहा छ नि, यो एक वर्षपछिको मूल्य भनेर होइन, एक वर्षपछिको होइन मूल्य भनेर भिटी बराबर भनेर यो हामीलाई थाहा छ होइन, भिटी बराबर भनेर हामीले भी जिरो होइन अनि 1 माइनस आरका मुनि 100 होइन पावर टी, यो भनेर थाहा छ नि सूत्र। ह्रास दर हुँदाखेरि माइनस हुन्छ होइन, वृद्धि दर हुँदा प्लस हुन्छ भनेर थाहा छ होइन। एक वर्ष पछिको मूल्य भिटी भएर यो नगरेर होइन पहिले भिटी झिकिदिउँ न होइन, भी जिरोबाट आइहाल्छ नि, कति 5000 छ अनि 1 माइनस छ आर भने कति छ 7 का मुनि 100 छ अनि टी भने कति छ 1 छ, यो कति 5000 भयो होइन। अनि यो गर्दाखेरि कति हुन्छ है, अघि गर्दा कति 0.93 हो क्या त, यो 1 नलेख्दा पनि हुन्छ भने होइन, 0.93 पावर 1 नलेख्दा पनि हुन्छ भने होइन। यो गर्दा कति हुने भयो, यो गर्दा कति हुन्छ अब गरौँ होइन, यो गर्दा कति आयो 0.93 आयो अरे होइन। अब भनेपछि 5000 इन्टु कति 0 पोइन्ट होइन 0.93 गर्दा कति आयो 4650 आउँदो रहेछ। यो हिसाब त गर्न आउनु पऱ्यो होइन, आइहाल्छ नि। यसले यसलाई भाग गर्ने अनि 1 माइनस गर्दाखेरि 0.93 आउँछ नि, क्यालकुलेटरमा झ्याप्पै गरेर होइन आइहाल्छ। कति आयो अरे अघि 4650। एक वर्षपछिको मूल्य पो यति हुन्छ त। अब हेर के भन्यो, ह्रास भएको रकम चाहिँ घडीको सुरुको मूल्य 5000 रहेछ अरे, अब घटेर चाहिँ कति आउने भयो यो बेच्दाखेरि अथवा जेसुकै गर्दा होइन कति आउने भयो 4650 आउने। अब 5000बाट 4650 आइसकेपछि यहाँ त सिधै पनि होइन कम भएको भएन, वृद्धि भयो त भएन नि। 5000को सामान चाहिँ अहिले कतिमा पुगिसक्यो 4650मा पुगिसक्यो। अब हामीले के गर्ने, सिधै घटेको भन्दा भएन, 5000को सामान अथवा 5000को घडी चाहिँ 6000 पुगेको अब यो वृद्धि भएको भन्ने बुझिन्छ। अब 4650 भने यो घटेको भइहाल्यो नि, त्यसले कतिले घट्यो भन्दाखेरि ह्रास भएको रकम कति ह्रासले भयो होइन, ह्रास भएको रकम भनेर यसरी झिक्न पनि सकिन्छ। ह्रास भएको रकम भिटी बराबर लेख्दा पनि भयो, नत्र ह्रास भएको रकम लेख्ने होइन। अनि के भयो ठुलो कुन छ भने त भी जिरो हो नि, भी जिरो माइनस भिटी गर्ने होइन। भी जिरो कति छ भन्दाखेरि अगाडि 5000 छ होइन, फेरि भिटी लेख्ने होइन नि, भिटी लेख्दा त सानो हुन्छ होइन, भिटी लेखेर फेरि भी जिरो लेख्दाखेरि फेरि यो 4650 सानो हुन्छ, फेरि 5000 पछाडि भएपछि नेगेटिभमा आइहाल्यो होइन। अब हामीले क्रमु र बिमु गर्दा पनि थाहा पाइहाल्छ, बिमु ठुलो हुँदा बिमु माइनस क्रमु गरिन्थ्यो होइन, नाफा निकाल्दा नोक्सान गर्दाखेरि के हुन्छ क्रमु ठुलो हुन्छ होइन, नोक्सान हुँदाखेरि अनि क्रमु माइनस बिमु गरिन्छ। अब यो ठुलो भी जिरो 5000 छ होइन, अनि कति 4650 भर्खर निकालेको, यो निकालिसकेपछि घटाइदिउँ त कति हुन्छ 5000 4650 घटाइदियो 350 भइहाल्यो नि यो होइन। 5000 माइनस 4650 गर्दा 350 आइगयो, कति छ यसले चाहिँ 350। यो सूत्र कसरी आयो भनेर होइन हामीले होइन अगाडिको भिडियोमा पढेको छ, बेसिक इन्फर्मेसन पार्ट 2 मा पढेको छौँ होइन, त्यहाँ गएर हेर ल। अब 2 को क को गरिहाल्यो, अब ख को पनि हेरौँ न होइन, भर्खर 14 मिनट चाहिँ छ होइन, बुझिँदैछ भने त होइन छिटो छिटो गर्दा भइहाल्यो होइन। ल तिमीहरूले त प्र्याक्टिस पनि गर्नु पऱ्यो होइन, भिडियो हेरेर मात्रै होइन, प्र्याक्टिस गर्दा पनि एकदम राम्रो हो होइन। अब सकेसम्म म अलिअलि भए पनि होइन तिमीहरूलाई होइन गरेर देखाउँछु होइन, प्र्याक्टिस गरेर तिमीहरूले चाहिँ पढ्नु पऱ्यो। अब हेर 2 को भइहाल्यो, अब ख को हेरौँ होइन। ल यो पनि बुझिहाल्यो, दुई तरिकाबाट जुन गर्दा पनि हुन्छ होइन, 350 आइहाल्यो न, डाइरेक्ट सूत्र लगाएर गर्दा भयो, अनि भिटी गरेर गर्दा पनि भयो भनेर हामीले बुझियो। अब खमा हेरौँ है, खमा चाहिँ के रहेछ हेरौँ। यो त खको त अब गर्दाखेरि त गर्ने त गरिहाल्छ होइन। अब प्रति वर्ष कति अरे 5% ह्रास, ए यो भने ह्रास कट्टी भन्ने त ह्रास दर भन्ने थाहा पाइहाल्नु पऱ्यो। मोटरसाइकल एक वर्षपछि ए समय भन्ने थाहा पाइहाल्यो। 57,000मा बेचियो भने ए एक वर्षपछि, एक वर्षपछिको पो दियो, भिटी पो दियो यता भने उक्त होइन मोटरसाइकल कतिमा किनेको थियो भन्दा सुरुको मूल्य पो निकाल भन्दैछ। ओहो, अघिसम्म होइन पछि पछि भन्दै होइन हामीले बुझेको थियो, अब यहाँ पछि दिएर होइन सुरुको पनि निकाल्दो रहेछ। अब यसलाई पनि यहाँ अथवा दिएको भनेर होइन गिभन भनेर इङ्ग्लिसबाट लेख्ने लेखिहाल्यो नि होइन। ह्रास दर भनेर लेखिहालौँ होइन, ह्रास दर कति छ भनेर होइन, डिप्रिसिएसन रेट भनेर होइन यसरी आर भनेर लेखेर बुझिहाल्छ होइन, बुझ्नु चाहिँ परेन। 5% भनेर स्कुलमा पनि होइन इङ्ग्लिस मिडियमको लागि इङ्ग्लिसबाट होइन लेखिहाल्यो होइन। हिसाब गर्ने तरिका त म मुखैले भनेको होइन, बुझिहाल्छ नि, त्यही तरिकाले गर्दा भइहाल्यो नि होइन। समय भनेर समय टी बराबर कति भने भन्दाखेरि एक वर्ष भयो होइन। अब यो प्रति वर्ष भनेर यसरी लेख्दा पनि हुन्छ होइन, प्रति वर्ष मतलब 5% होइन लेख, प्रति वर्ष भयो भने भयो, ल ठिकै छैन। प्रति वर्ष भन्दाखेरि होइन एक वर्षमा होइन 5%ले होइन कति हुन्छ भन्दाखेरि भयो होइन 12 महिनामा। अब 57,000मा बेच्यो भने एक वर्षपछिको मूल्य चाहिँ कति रहेछ, एक वर्षपछिको होइन पछिको मोटरसाइकलको मूल्य भन्दा पनि भयो नि, नत्र भने एक वर्षपछिको मूल्य भनेर लेख्थेँ ल मैले। ल भिटी भनेर लेख्दैन, भिटी भनेर लेखिनँ होइन मैले, भिटी भनेर लेखेँ कति रु 57,000 यसरी लेखेँ भनेपछि उक्त साइकलमा कतिमा किनेको थियो भन्दा किनेको होइन उक्त मोटरसाइकल कतिमा किनेको थियो होइन, किनेको मूल्य भन्दा पनि भयो होइन, नत्र भने सुरुको मूल्य भनेर लेखेँ ल होइन, मोटरसाइकलको सुरुको मूल्य भनेर पनि लेखेन, अलिकति होइन ल्याङ्ग्वेज मिलाएर लेखेन, मोटरसाइकलको होइन सुरुको मूल्य भनेर मैले लेखेँ, सुरुको मूल्य होइन। ल भी जिरो बराबर वाट भयो। यस्तो पनि आउँदो रहेछ है। अब यो भनेको त होइन सूत्र अब होइन एक वर्षपछिको मूल्यको सूत्र हामीलाई थाहा छैन, विनो भनेर लेख्दै होइन, इङ्ग्लिसकोले होइन विनो भनेर लेख्छ नि होइन, विनो भनेर लेख्छ होइन, अथवा we have भनेर लेख्छ होइन, अथवा हामीलाई थाहा छ भनेर लेख्दा भयो, नत्र सूत्र अनुसार भयो होइन, नत्र प्रश्न अनुसार भनेर लेख्दा अब के भन्दाखेरि अब हामीलाई के अरे एक वर्षपछिको मूल्य भनेर हामीलाई थाहा छ नि होइन, भिटी भनेर पहिले भिटी भी जिरो निकाले पनि होइन, भिटी निकाले पनि सूत्र त यही त हो नि, भिटी त अगाडि आउँछ अनि पछि भी जिरो त आउने हो नि। यो एक वर्षपछिको मूल्य भनेर लेख होइन, भिटी भएर भी जिरो भयो होइन, वान माइनस ह्रास भएको कारणले माइनस भयो, आर कमी 100, यही त हो नि सूत्र। जे भए पनि है, यो निकाल भने पनि सूत्र यही हो, यो निकाल भने पनि सूत्र यही हो। अब तर भिटी भनेको ठाउँमा होइन अब यो चाहिँ लेख्नु पर्छ, त्यो चाहिँ आइडिया लाउनु पऱ्यो होइन, अगाडि लेख्नु पऱ्यो। यति बेला चाहिँ होइन यो निकाल्न होइन अघि निकालेको थियौँ नि होइन हामीले ह्रास रकम निकाल्दाखेरि, अब हेर 57,000 आयो। अब भी जिरोको ठाउँमा यो भी जिरो नभएको ठाउँमा यो लेख्नु पऱ्यो होइन, सार्नु पऱ्यो। वान माइनस are भनेको कति छ, 5 छ, 100 छ, टी भनेको 1 छ। अब यो भएपछि यसलाई के गर्नु सक्दैन, यता पनि के गर्नु सक्दैन, त्यो र यो प्र्याक्टिस गर्दै गएपछि आइहाल्छ नि होइन। त्यही माथि हामी यत्रो पढिसकेको छौँ होइन, पाठ 3 मा आइसकेको छ नि त भी जिरो भनेर। यो गर्दाखेरि कति हुन्छ भन्दाखेरि अब हेरौँ न, यो एक नलेख्दा पनि भयो होइन, 2 थियो भने चाहिँ फेरि यसको स्क्वायर गर्नु पर्दैन, 1 माइनस 5को भने 100, यो क्यालकुलेटरले गर्छ, 1 माइनस 5का भाग 100 गर्दाखेरि कति गर्छ, 0.95 आयो। अब यति गर्दाखेरि होइन यसलाई सार्दै गयो, यताको लागि होइन मान राख्दै गएर के अरे क्यालकुलेसन गर्दा 0.95 आयो। अब यति गरेपछि के गर्ने होला, अब यति गरेपछि फेरि आएन भने चाहिँ बर्बाद हुन्छ है, सिक्नै पर्छ यो हिसाब गर्नुको लागि त, एकैचोटि आउँदैन। यो अङ्कलाई यो अङ्कतिर लाँदाखेरि भी जिरो निकाल्नु पऱ्यो, यसलाई सिङ्गल राख्नु पऱ्यो। अब यता आउँदाखेरि के हुन्छ, अङ्क भागा हुन्छ भने हामीले थाहा 57,000 गुणन भयो भने यता भागा गर्नु, भागा थियो भने होइन यता गुणन हुन्छ भनेर हामीले पढेछौँ नि होइन, भी जिरो भी जिरोले यो यता भागा आयो। अब यो क्यालकुलेटरले गर्छ होइन, अब हेरौँ है 57,000 गर्ने यसरी गर्ने होइन, कति आउँछ त्यसको एन्सर भइहाल्यो 0.95 गर्छ। अब कति आउँछ, ए ठ्याक्कै 60,000 आयो होइन, कति आयो 60,000 आयो। यो गरेपछि 60 कति सजिलो रहेछ, भी जिरो निकाल्दा पनि आउँदो रहेछ। तसर्थ भी जिरो बराबर कति 60,000। त्यसलाई अब आफूले ल्याङ्ग्वेजमा के लेख्नु पर्यो भने त, के लेख्नु पर्यो भन्दाखेरि अब यहाँ के भनेछ त्यसरी लेख्नु पर्यो। अब यहाँहरूमा के भनेर लेखेछ, उक्त मोटरसाइकल होइन रु 60,000मा किनिएको थियो भनेर चाहिँ आफूले मिलाएर लेख्नु पर्यो होइन।
यसरी शब्दमा लेख ल, ट्याक्कै 60,000 भइहाल्यो। ल अब हाम्रो हैन 2 को ख पनि कति सजिलो रहेछ हो त, सट्ट गिभनहरू सट्ट टिप्यो, टिपिसकेपछि सूत्र राख्यो हैन, हैन राख्दाखेरि त के गर्दा भने त यसो राखेर गरिसकेपछि त ट्याक्कै कति आयो 60,000 आयो। सुरुको मूल्य अथवा मोटरसाइकलको हैन 60,000मा किनेको थियो भनेर लेख हैन, भइहाल्यो। उक्त मोटरसाइकल कति अरे 60,000 किनेको थियो भनेर लेख ल। ल म चाहिँ प्र्याक्टिस गरेर देखाउने भएको कारणले गर्दा ल मैले यति मात्रै गरेँ हैन। ल सिक्नु पऱ्यो, भिडियो हेर्नुभन्दा पनि मेन कुरा चाहिँ बुझाउनु हैन, बुझ्नु राम्रो। अब हैन अब बुझाउन सकेन भने पनि हैन आफूले मजाले हेर्नु पऱ्यो हैन। अब हेर यो 3 नम्बर पनि गरिदिउँ न, कति समय छ, ए भर्खर हैन कति छ 20 मिनट त हैन जाँदैछ, 20 मिनटमा त हैन के छ र हैन, अरू बेला कति कति मिनटको थियो हैन। ल 3 को करमा तिमीहरूले अब आउँछ भने त हैन नहेर्दा पनि भयो हैन, प्र्याक्टिस गर्न थालिहाल्दा पनि भयो हैन, नत्र भने अब अरू अरू भिडियो हेर्नु हेर्दा पनि भइहाल्यो पढेकै हैन। अब हेर क रु 16,800 पर्ने दराजको मूल्य, ए दराजको मूल्य वार्षिक 15% दरले ह्रास कट्टा गर्दा, ए ह्रास दर भन्ने थाहा पायो 2 वर्षपछि सो दराजको मूल्य, ए 2 वर्षपछि भने भिटी निकाल्ने भइहाल्यो। दराजको मूल्य यो के भन्ने त V0 भन्ने भइहाल्यो, ह्रास दर आर भइहाल्यो हैन। दराजको मूल्य 2 वर्षपछि कति भन्दाखेरि यो मैले सुई लेख्दै ल हैन, क नम्बरको हैन, यो त तिमीले पनि आफै गर्न सक्थ्यौ हैन। ल त्यो पनि थिएन, दिएको गिभन भनेर मैले लेखिहालेँ हैन। दिएको चाहिँ के छ होला हैन, दराजको सुरुको मूल्य V0 उस्तै उस्तै छ भने म पुरा हैन तिमीलाई गर्न दिन्छु भनेर थिएँ हैन। 16,000 हैन 800 छ हैन, कति छ भन्दा 15% दरले भनेर आर हैन, ह्रास दर कति छ भन्दा 15% भनेर लेख हैन। टी भनेको कति भनेर 2 वर्ष भनेर यसरी लेख हैन, आइहाल्छ हैन। आफू 2 वर्षपछिको मूल्य भनेर के भन्यो त्यो भिटी बराबर वाट भयो हैन। अब हामीलाई थाहा छ भनेर हामीलाई थाहा छ हैन, होइन भनेर लेख हैन, हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि सूत्र थाहा छ हैन। फेरि थाहा छैन भने त हैन यसको सम्बन्धबाट हामीलाई निकाल्नको लागि त हैन सूत्र थाहा हुनु पऱ्यो नि हैन। भिटी भनेर थाहा छ हामीलाई, अनि के V0 हैन 1 माइनस आरका मुनि 100 गर्नु पऱ्यो अनि पावर टी भनेर। अब कति हुन्छ हेरौँ, ए भिटी निकाल्ने भनेको कारणले V0 16,800, 16,800 भयो, 1 माइनस आर भनेको कति छ 15को मुनि हैन 100 छ हैन, टी भनेको कति छ 2 छ। यो त तिमीले गर्दा पनि भन्थ्यो हैन, 16,800 गरौँ हैन, यो गरौँ झ्याप्पै गरिदिउँ न कति हुन्छ हैन। ए कति अरे 1 माइनस 15का मुनि हैन 100 गरौँ हैन, कति आउँछ 0.85 आयो, 0.85 आयो हैन। अब यसको कति गर्नु पऱ्यो स्क्वायर गरिदिउँ हैन। ल स्क्वायर गर्दा एन्सरलाई स्क्वायर भने 0.85 थियो हैन, कति आयो 0.7225 आयो हैन, इन्टु 0.7225 आयो। यो सकभर यहाँ कति आउँछ त्यो सबै सार्दियो हैन, अनि इन्टु कति छ 16,800, 16,800 छ, कति आयो 12,138। आम्मा 16,800, 12,138 कम्ती भयो त हो, त्यो त ह्रास घटेर हुन्छ भनेर कति आयो भने त 12,000 हैन 138 आयो। यो ह्रास दर, त्यही त ह्रास दर घट्छ त, सुरुको मूल्य यति हुन्छ घटेर चाहिँ यति आउँछ, त्यही त ह्रास घट्छ भनेर थाहा पाउनु पर्यो। वृद्धि भएको त बढिहाल्थ्यो नि हैन, यहाँ प्लस गर्ने बित्तिकै बढिहाल्छ नि, त्यो याद गर्नु पऱ्यो सूत्रहरूलाई हैन। 3 को क भइहाल्यो। अब ख को सेम छ भने त हैन यो तिमीहरूले जिम्मा भयो हैन। ख त्यो पनि म अलिअलि हैन टिपिदिन्छु हैन, के के छ हैन। ल हेर, भारतको कुनै कम्पनीमा उत्पादित 125 सिसीको, सिसी भनेपछि नयाँ मोटरसाइकलको नेपालमा हैन हालको मूल्य, मूल्यको कुरा भने 125 सिसी भनेर यो पो भनेर मोटरसाइकल पो भनेर थाहा पायो, तर मूल्य भनेर यो पो लेख्नु परेन, यति रहेछ। यदि उक्त मोटरसाइकलको मूल्य 4% हैन का दरले घट्दै जान्छ, ए अब घट्दै गएपछि थाहा पाउनु पर्यो। अनि 3 वर्ष पुरो गरेपछि यसको मूल्य कति होला के निकाल्यो भन्ने कुरा हामी थाहा पाइहाल्यो नि। 3 वर्षपछि कति मूल्य होला भनेर थाहा पाइहाल्यो नि। समय पनि यही 3 वर्ष पुरो भन्ने समय भनेको थियो थाहा पाइहाल्यो। अब हामीले के भन्नु मोटरसाइकलको सुरुको मूल्य भनेर हैन V0 गरेर कति गर्यो ल 2,50,000 गर्यो। कसैले त हैन सुरुको मूल्य भनेर पी अथवा P0 भनेर पनि लेख्न सक्छ हैन। पी लेख्यो भनेर यहाँ यसो सङ्केतमा हैन पी लेखेपछि त हैन सूत्रमा पी लगाउनु पऱ्यो हैन। भनेपछि अब के अरे ह्रास दर भनेर त आर त आर भइहाल्यो हैन।
4% भयो होइन। अथवा प्रति वर्ष यता 4% प्रति वर्ष यो लेख्दा पनि झन् उत्तम होइन, प्रति वर्ष। अनि के अरे समय टी बराबर के अरे 3 मात्रै लेख्नुभन्दा पनि होइन वर्ष यसरी लेख्दाखेरि झन् राम्रो होइन, एकाइ लेख्नु परेन होइन। अब भनेपछि अब हामीले के छ यो भएपछि अब भिटी बराबर वाट अथवा होइन 3 वर्षपछि होइन भने यो लेख, टक्क लेख। अब यसपछि के गर्ने भने त सट्ट अब हामीलाई थाहा छ भनेर अनि भिटीको सूत्र लगाऊ होइन, के हुन्छ ल त्यसपछि होइन जिम्मा गर होइन। अब म बुकमा आएपछि यसको एन्सर कति छ त्यो चाहिँ म यहाँ लेखिदिन्छु होइन। बुकमा चाहिँ कति छ भन्दाखेरि यसको एन्सर होइन, अब हुन त अब बुकको अब एन्सर होइन ठ्याक्कै मिलाउनको लागि आफूले होइन पनि मिलाउनु पऱ्यो, कहिले कहिले चाहिँ अहिले प्रिन्टिङ मिस्टेक पनि हुन्छ। तिमीहरूले होइन सही होइन सूत्र लगाएर होइन सही तरिकाले गरेको छ भने पनि होइन आफ्नै सही एन्सर भन्नु पऱ्यो होइन। कहिले कहिले किताबको पनि के अरे प्रिन्टिङ मिस्टेक भएर कति हुन्छ गलत हुनसक्छ होइन। तर यहाँ चाहिँ बुकमा चाहिँ कति छ भने त 2 लाख होइन 21,184 रहेछ। कति अरे 2 2 1 होइन एउटा एक 21,000 कति अरे 184 यति रहेछ होइन। ल ठ्याक्कै यो गएर होइन गरेपछि भइहाल्छ यो रहेछ। भएन भने पनि होइन ट्याक्कै तिमीहरूले गर्दै गरेपछि होइन अब 3को गर 4को आउँछ भने 4को गर होइन। ल आजलाई यति नै होइन, अर्को भिडियोमा फेरि हामी होइन अरू अरू लिएर आउँछौँ। मजाले चाहिँ होइन अभ्यास चाहिँ गर्नु पऱ्यो। ल।